फाल्गुन मासको शुक्ल पक्षको एकादशी आमलकी एकादशी व्रत हो। यसपटक आमलकी एकादशी व्रत 2082 सालको फाल्गुन महिनाको 15 गते शुक्रबारका दिन परेको छ। यसलाई अङ्ग्रेजीमा 2026 फेब्रुअरी 27 तारिकका दिन आमलकी एकादशी व्रत परेको छ। एकादशी तिथि 39 घडी 40 पलाको रहेको छ, भनेको राति 10 बजेर 25 मिनटसम्म एकादशी तिथि छ, उपरान्त द्वादशी तिथि रहनेछ। अमेरिकामा कहिलेकाहीँ अघिल्लो दिन पर्छ, यसपटक सम्पूर्ण देशहरूमा हामी एकै दिन एकादशीको व्रत गरिरहेका छौँ, 15 गते शुक्रबारका दिन, यानि कि 27 फेब्रुअरी 2026 मा। अब यस पछाडि कहिलेकाहीँ प्रदोष व्रत, धेरैले सोध्नुहुन्छ प्रदोष व्रतको बारेमा जानकारी गराइदिनु भनेर, कहिलेकाहीँ एकादशीको भोलिपल्ट पर्छ, कहिलेकाहीँ पर्सिपल्ट पर्छ। यसपटक प्रदोष व्रत भने 17 गते आइतबारका दिन प्रदोष व्रत परेको हामी जानकारी गराउँछौँ र यहाँहरू समक्ष जानकारी गराउँ। 18 गते सोमबारका दिन पूर्णिमाको व्रत हो अनि राति भद्रान्तमा चिर दाह गरिन्छ, होलिका आरम्भ हुन्छ। यस दिन पहाडी जिल्लाहरूमा होली खेलिन्छ। यो 18 गते सोमबार रहेको पनि हामी जानकारी गराउँछौँ र यसै दिन पूर्णिमाको व्रत गर्नेहरूले यसै दिन गर्नुपर्नेछ। र अब हामी 19 गते मङ्गलबारका दिन फागु पूर्णिमा हो, तराईमा होली हो र यसै दिन ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण पनि लाग्दैछन्। चन्द्रग्रहणको बारेमा हामी छुट्टै भिडियो राख्नेछौँ, यसबारेमा जानकारी गराउनेछौँ। अब हामी कुराकानी गरौँ यो आमलकी एकादशी व्रतको बारेमा। शास्त्रहरूले आमलकी एकादशीको मुक्त कण्ठले प्रशंसा र महिमा गाएका छन्। भनिएको छ आमलकी एकादशी व्रतले सारा पापलाई नाश गराउँछ, विष्णुको भक्ति अझ दृढ बनेर जान्छ र चित्त शुद्ध भएर जान्छ, परिवारमा आरोग्य, आयु र शान्ति बढ्न थाल्दछ। आमलकी व्रतम पुण्यम सर्वपाप प्रणाशनम विष्णु भक्तिम पराम दद्यात मोक्ष सौख्यम प्रदायकम। यानि कि संसारको सुख पनि प्राप्त हुने अनि मृत्यु पछाडि मोक्ष पनि प्रदान गरिदिन्छ आमलकी एकादशीले। अब यस दिन के गर्ने? भगवानका विष्णुका भक्तहरूले अथवा एकादशीका व्रत गर्नेहरूले, उपासकहरूले भन्दा सर्वप्रथम बिहान छिटो उठ्ने कोसिस गर्ने एकादशीका दिनमा र त्यस पछाडि म आमलकी एकादशीको स्नान गर्दैछु भनेर विधिपूर्वक सङ्कल्प गर्ने। हे भगवान नारायण, मलाई शक्ति दिनुहोस्, मलाई भक्ति प्रदान गरिदिनुहोस्। व्रत गर्नेहरूले म व्रत गर्नेछु, व्रत नगर्नेहरूले पनि म खुब भगवानको सेवा पूजा आराधना गर्नेछु भनेर मनमा स्नान गर्दै गर्दा सङ्कल्प भावहरू उच्चारण गर्नुहोस्। त्यस पछाडि आफ्ना नित्य पूजा गर्ने भगवानका मूर्ति विग्रहहरूलाई विशेष गरेर स्नान गराउनुहोस्। दुधले, पञ्चामृतले, शुद्ध जलले, जे भेटिन्छन् तीर्थहरूका जलहरू छन् भने शालग्राम, लड्डु गोपाल, कुनै पनि भगवानका। आमलकी एकादशी भएको हुनाले यहाँहरूका घरमा अमलाका पातहरू छन् भने भगवानलाई स्नान गराउने जुन जल हो, पञ्चामृत हो, गङ्गाजल हो, त्यहाँनिर अमलाका पातहरू मिसाएर स्नान गराउनु भयो भने अझ भक्ति बढ्नेछ, सुख बढ्नेछ, समृद्धि बढ्नेछ। त्यस पछाडि भगवानलाई पूजा गरेर धूप दीप नैवेद्यहरू सम्पूर्ण समर्पण गर्ने, जलपुष्पहरू अर्पण गर्ने भगवानलाई। र यस पछाडि गएर जे जे छन् आफ्ना नित्य पूजा आरती कपुरबातीहरू सबै थोक गरेर अमलाको रुख हुनेहरूले यस दिन अमलाको वृक्षको फेदमा जलहरू प्रदान गरिदिने, सरसफाइ गर्ने अमलाको वृक्ष छ भने, अनि त्यहाँ अमलाको वृक्ष मुनि बसेर ओम नमो भगवते वासुदेवाय भनेर धूप दीप नैवेद्य पञ्चामृत जल जे छन् त्यो दिने। त्यस पछाडि गएर अमलाको वृक्षको पूजन गर्ने, ओम नमो भगवते वासुदेवाय नमो नारायणाय ओम विष्णवे नमः यी आदि गरेका भगवानका मन्त्रहरूले पूजा आराधना गर्ने, दियो बालिदिने, धूप देखाउनाले विशेष कृपा र समृद्धि मिल्नेछ। अनि अमलाको वृक्ष हुनेहरूले अमलाको वृक्षलाई परिक्रमा गर्ने, पूजा गरेर शङ्ख घण्टहरू छन् विशेष बजाउनाले फल र सौभाग्य प्राप्ति हुन्छ, पाप नाशहरू भएर जान्छन्, महापातक पनि नाश भएर जान्छ। कतिचोटि परिक्रमा गर्ने? 7 चोटि, 27 चोटिभन्दा माथि परिक्रमा, 108 सम्म परिक्रमा आफ्नो श्रद्धा भक्तिभावका साथमा गर्न सक्नुहुनेछ आमलकी एकादशीका दिनमा। अब विशेष गरेर अमलाको वृक्ष नहुनेहरूले, सबै ठाउँ त अमलाको वृक्ष छैन भने यहाँहरूले विशेष गरेर अमलाका फलहरू बजारमा पाइन्छन् भने अघिल्लो दिन व्रतको दिनभन्दा अगाडि नै अमलाका फलहरू किनेर लिएर आउने, आफ्नो पूजा कोठामा भगवानको अगाडि यिनै अमलाको फललाई पूजा गर्ने, भगवानलाई भोग लगाउने, यही नै फलहरू र अमलाको वृक्षको स्मरणाद गर्ने, सम्झना गर्ने, स्मरण गर्ने। शास्त्रहरूले बताएका पनि छन्, अस्य संस्मरणादेव लभेत गोदा नजम फलम भनिएको छ। यानि कि अमलाको वृक्षलाई सम्झिन्छ भने मात्रै पनि हजारौँ गोदान फलेको गरेको फल मिल्दछ। स्मरणात् स्पर्शनात् द्विगुणम, झन् अमलाको वृक्षलाई छुन पाइयो, अमलालाई स्पर्श गर्न पाइयो भने त दुगुणा बढी फल मिल्दछ। त्रिगुणम भक्षणात्, यस दिन व्रत बस्नेहरूले पनि अमलाको फल, भगवानको अमलाको वृक्षको पूजा गरेर अमलाको फल खानुलाई पनि बहुतै धेरै कृपा र विशेष अमला खानाले पनि विशेष फल प्राप्ति हुनेछ। व्रतको दिन अमलाको फल पूजा गरेर खान सक्नुहुनेछ। र व्रत गर्ने श्रद्धालुजनहरूले व्रत गर्ने, फलाहारहरू ग्रहण गर्ने, जलाहारहरू ग्रहण गर्ने, जस्तो आफ्नो शरीरको सामर्थ्य छ। वृद्ध छौँ, अशक्त छौँ, रोगी छौँ भने भगवान्सँग माफ माग्ने, चोखो लसुन प्याज माछा मासु यी सबै चिजहरूबाट दूर रहेर बिहान बेलुका भगवान्को सेवा पूजा आराधना गर्ने। अनि अमलाको वृक्ष हुनेहरूले बेलुका सन्ध्याकालीन समयमा पनि अमलाको वृक्षमा गएर बत्ती बाल्ने, हरिजागरण गर्ने। अमला जागरण त हामी सक्दैनौँ होला, छन् भने अमलाको वृक्षको मुनि ओम नमो भगवते वासुदेवाय एकछिन गाउने, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यसरी भगवानको नाम लिएर केही बेर जागरण गर्नाले पनि विशेष कृपा मिल्नेछ। र भनिएको पनि छ, आमालकी समायुक्तम शयाति परमां गतिम आमालकी वृक्ष छायायाम विष्णु पूजाम करोति य। यस दिन बिहानैदेखि अमलाको वृक्षको पूजा गर्नाले, आराधना गर्नाले, सम्झना गर्नाले, हरिकीर्तन गर्नाले, जागरण गर्नाले विशेष कृपा मिल्नेवाला छ, समृद्धि पनि मिल्नेवाला छ। त आमलकी एकादशी व्रतले पापलाई नाश गराउँछ, विष्णुको भक्तिलाई अझ दृढ बनाउँछ, चित्त शुद्ध हुन्छ, परिवारमा आरोग्य हुनुहुन्छ र अनन्त यहाँको सुख सौभाग्य प्राप्त गरेर अन्तिममा मोक्ष पनि प्राप्त गर्दछ। आयुर्वेदमा त अमलाको वृक्षको त कति हो कति हो धेरै ठुलो महत्त्व र महिमा छ। शरीर जस्तै यो व्रतले चित्त पनि शुद्धि गर्छ र वृक्ष पूजाले प्रकृति अनि प्रकृतिप्रति कृतज्ञताको भाव पनि सिकाउँछ नि। भक्ति र पर्यावरण दुवैको साधना अझ दृढ बढे भएर जान्छ। वृक्षलाई माया गर्नु अनि अझ भगवानकै स्वयं स्वरूप हो अमलाको वृक्ष। यही भावले हामीले आमलकी एकादशीको दिन विशेष पूजा गर्नेछौँ। त सम्पूर्ण दर्शकवृन्दहरू, हाम्रा मनका विकारहरू नाश भएर जाउन्, हरिभक्तिमा चित्त दृढ भएर जाओस्। केवल उपवास मात्रै होइन, व्रत बसेका दिन अन्नदान, जलदान, फलदान, हामीले सकेको केही दान पुण्यादिहरू पनि गर्न सक्दछौँ। यस आमलकी एकादशीको विशिष्ट महत्त्व र महिमा रहेको छ। एकादशीको व्रत गरेर एकादशी व्रत पारायण गर्नेहरूले यो जानकारी गराउँ। समय 16 गते शनिबारका दिन बिहान 6 बजेर 33 मिनटबाट 9:30 10 बजेसम्मको लगभग समय एकादशी व्रतको पारायणको समय छ, सूर्योदय भए पछाडि। र यो समयमा पारायण गर्दा एकादशीको व्रत साधना भक्ति सबैको सफल रहनेछ। त यहाँहरू सबैको हरिभक्ति हरिचिन्तन अधिक अधिक रहोस्। आमलकी एकादशीका दिन म भगवान श्री हरि विष्णुसँग प्रार्थना गर्दछु, सबैको जीवन सुखमय भक्तिमय जीवनको पनि प्रार्थना गर्दै, हजुरहरूलाई थाहा छ अहिले हामी अस्ट्रेलियाको पावनधारामा छौँ। श्रीमद् भागवत महापुराणको कथा लाइभ टेलिकास्ट भइरहेको छ, हजुरहरूले कथा श्रवण गर्न सक्नुहुनेछ। समय रहेको छ अस्ट्रेलियाको समयअनुसार 4 बजे पछाडिबाट कथा महात्म्य भजन कीर्तनहरू 7 7:30 बजेसम्म हामी रोज हिलको स्वामीनारायण मन्दिरमा रहेको पनि जानकारी गराउँदछौँ। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अन्य भगवत सज्जनहरूले पवित्र यस महिनामा श्रीमद् भागवत महापुराणको कथा पनि श्रवण गर्नुहोला युट्युबबाट लाइभ अस्ट्रेलियाको। सबैलाई सम्झना, सबैको जीवनको मङ्गलमय कामना गर्दै म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन्नारायण, राधे राधे।